आज युकेमा मस्त घाम लागिरहेको छ। हामी आज यसो बजारतिर घुम्न जाऊँ कि भनेर। ठिकै छ, स्लो भए पनि अर्को आउँदैछ के अरे, एउटा अर्को आउँदैछ। त्यो आएपछि मजाले खिचौँला। अब अहिलेलाई चाहिँ यसरी काम चलाउनु पर्ला। के गर्नु त, नभएको छैन। अब यहाँको चाहिँ बस स्टपहरू चाहिँ यस्तो हुन्छ के अरे, झन्डा जस्तो राखेको हुन्छ। अनि यहाँ बसलाई कुर्नुपर्छ, अनि रोकिदिन्छ बस आएपछि। ऊ त्यो परको चाहिँ हाम्रो जिपी भन्छ, जनरल प्र्याक्टिस। अब यो नेपालतिर भने क्लिनिक जस्तो हो क्या। त्यहाँ चाहिँ यसो बिरामी भयो भने डाक्टरहरूलाई देखाउन आउने ठाउँ हो त्यो। पारिपट्टिको घर यो वेस्टवुड सर्जरी भन्छ यसलाई। यो चाहिँ हाम्रो घर नजिकको कार पार्क। यहाँ चाहिँ बाहिरबाट ड्राइभ गरेर आयो भने कार पार्किङ गर्ने ठाउँ हो। र यसको अलिकति उतापट्टि ट्रेन स्टेसन छ। अनि त्यहाँ जान पनि मान्छेहरूले चाहिँ गाडीहरू चाहिँ यहाँ पार्क गरेर ट्रेनमा चढेर कामको लागि टाढा टाढा लन्डनतिर, सेन्ट्रल लन्डनतिर जान्छ। अब घरबाट हिँडेर चाहिँ 6-7 मिनटमा चाहिँ यो हामी वेलिङको ट्रेन स्टेसनमा आइपुग्यो। अब ट्रेन स्टेसनमा ट्रेन चढेर जाने हो घुम्नलाई। ट्रेन स्टेसनको घर चाहिँ त्यही अघिल्लो घर हो। ट्रेन स्टेसनमा आइपुग्यो। आज चाहिँ घाम त लागेछ, तर हावा चाहिँ चिसो चिसो चलेछ। अब हामी चाहिँ ट्रेन स्टेसनतिर जाँदैछौँ। यो ट्रेन स्टेसनको घर हो। अब ऊ परबाट ट्रेन आउँदैछ। अनि यसरी यो फ्री पास हो, यो छुवाएर चाहिँ जाने हो ट्रेन स्टेसनमा। यो वेलिङको ट्रेन स्टेसन हो। हामी चाहिँ अहिले ट्रेन स्टेसनमा आइपुग्यौँ। अब ट्रेन कुर्दैछौँ, ट्रेन कुर्दैछौँ। 11। यसरी ट्रेन कतिखेर आउँछ भनेर त्यो बोर्डमा चाहिँ डिस्प्ले गरेको हुन्छ, देखाएको हुन्छ। अब अर्को ट्रेन चाहिँ 11:08मा रहेछ। अहिले चाहिँ 11 बजेर 1 मिनट गयो यहाँ। अब ट्रेन कुर्नुपर्छ, झन्डै 7 मिनट त त्यहाँ कुर्नुपर्ने रहेछ। ल, ट्रेन चाहिँ यसरी आउँछ यहाँ। ए, ट्रेन आयो। अब यही ट्रेनमा चढेर चाहिँ हामी चेरिङ क्रसमा जाने हो। भन्नाले सेन्ट्रल लन्डन हो। अब चाहिँ हामी सर ट्रेनमा चढेर जाँदैछौँ। आनन्दले कस्तो मजाको सजिलो हुन्छ नि त यो ट्रेन चढ्न पनि, आवाज पनि धेरै आउँदैन, चढ्न पनि सजिलो। सर अब लन्डन, सेन्ट्रल लन्डनतिर बुढाबुढी लागियो आज। कस्तो लागिरहेको छ लक्ष्मी तँलाई? मजा
लाग्यो। मजा लाग्यो।
हो? कस्तो लाग्छ अरे? ट्रेन चढ्न मजा आएछ?
मजा आएछ।
ल ल ल ल।
मजाले। भिड पनि नहुने। आनन्द।
आनन्द छ, होइन? अनि यस्तो घाम लागेको दिनमा त झन् एकदम मजा आउँछ नि त। भित्र यहाँ न्यानो पनि हुन्छ।
We will shortly be arriving at
के अरे, चिसो हावा पनि चल्दैन। अब हामी हाम्रो ठाउँबाट चढेपछि अब अर्को स्टपमा आइपुग्यो। यो ट्रेनभित्रको चाहिँ सिन हो। यहाँको चाहिँ सिटहरू उसहरू यस्तो हुन्छ। अब श्रीमतीले के खानेकुरा निकाल्न लाग्यो।
We will shortly be arriving at Eltham.
अब हामी चाहिँ एल्थम भन्ने स्टेसनमा आइपुग्यो। अब यो हामी चाहिँ लुइसम भन्ने स्टेसनबाट हिँड्यौँ ट्रेनबाट। यहाँ ठुल्ठुलो घरहरू देखिन्छ, ठुल्ठुलो घरहरू देखिन्छ। अब ऊ त्यो पारीको चाहिँ त्यो धेरै ठुल्ठुलो घरहरू भएको चाहिँ त्यसलाई केनेरी वार्फ भन्छ। त्यहाँ चाहिँ विश्वभरिको ठुल्ठुलो ब्याङ्कहरू अनि अफिसहरू बस्छ। यहाँबाट चाहिँ संसारै, त्यहाँबाट चाहिँ संसारैभरिको ब्याङ्कहरूको चाहिँ कन्ट्रोल गर्छ त्यहाँबाट चाहिँ। ठुल्ठुलो अग्लो अग्लो घर भएको ठाउँ चाहिँ त्यो चाहिँ केनेरी वार्फ हो। यहाँ चाहिँ ट्रेनको लाइन पनि दुई तिनवटा छ। कोही तलबाट जान्छ, कोही माथिबाट जान्छ। ल हेर्नुहोस् है, यो चाहिँ हाम्रो घरबाट आज हामी चाहिँ लन्डन ब्रिजमा झर्ने विचार गरेका छौँ। त्यहाँसम्मको यो ट्रेन यात्राको मा खिचेको भिडियो चाहिँ यहाँ अहिले मैले यसरी राखेको छु। अब हामी चाहिँ झन्डै झन्डै लन्डन ब्रिजको स्टेसन, ट्रेन स्टेसनतिर आइपुग्न आँटेको छ। त्यो पारीको ठुल्ठुलो बिल्डिङहरू चाहिँ सेन्ट्रल लन्डन हो। अब यो ट्रेनले यहाँ टावर ब्रिज आएर टावर ब्रिज छेकिदिइहाल्यो। देख्छ होला सायद अलिकति। यो चाहिँ टावर ब्रिज। हामी चाहिँ अहिले पछि चढेर हिँडेर त्यो टावर ब्रिज चाहिँ हेर्न जाने हो कि ऊ त्यो दाहिनेपट्टिको।
Also change here for the Jubilee and Northern lines. Exit here for riverboat services from London Bridge, City Pier, Tower Bridge and the Shard. If you see something that doesn't look right, speak to staff or text the British Transport Police on 61016. We'll sort it. See it, say it, sorted.
ल, अब यहाँ चाहिँ झर्ने बेला भयो लक्ष्मी। अब चाहिँ रेडी हुनु पर्यो।
तपाईँको झोला बिर्सेर रेडी।
रेडी। ल, अब यो यसरी ट्रेनबाट, यो ट्रेनबाट झरेर अब हामी चाहिँ लन्डन ब्रिजको स्टेसन हो। अब यहाँबाट झरेर जाने हो। हामी चाहिँ अलि टाढै बसेको रहेछौँ। योभन्दा अलिकति। लक्ष्मी। यो चाहिँ एस्केलेटर भन्छ, बिजुलीले चल्ने स्वचालित सिँढी। ऊ त्यो पारिपट्टिको माथि स्टेसनतिर जाने लिफ्ट पनि छ। अब हामी चाहिँ यहाँबाट अब यी यहाँ यसरी यो गेटहरू राखिदिएको हुन्छ। त्यसमा चाहिँ त्यो कार्ड छुवाएर बाहिर जाने हो कि। यो चाहिँ लन्डन ब्रिजको ट्रेन स्टेसन हो, यो प्लेटफर्म। यो चारैतिरको ट्रेनहरू यहाँबाट आउँछ। टाढा टाढा जाने रेलहरू पनि यहाँबाट छुट्छ। यो स्टेसन एकदमै ठुलो छ। यो ट्रेन स्टेसनभित्र छिर्ने गेट। यो चाहिँ ल, अब यहाँ झऱ्यौँ। अब यहाँबाट चाहिँ हामी बाहिर जान्छौँ। अनि लक्ष्मी चाहिँ टोयलेट जाने हो?
जान्न कि?
जान्न? नजाने? उसो भने म गएर आऊँ? हँ? यी स्टेसनभित्र चाहिँ यस्तो यहाँ दोकानहरू पनि हुन्छ क्या, खानेहरू। अनि यो ट्रेन कति कति बजी आउँछ भन्ने यो टाइम टेबलहरू माथि भित्तामा देखाए जस्तो हुन्छ। यी दोकानहरू हुन्छ। अब यहाँबाट हामी चाहिँ निस्कँदैछौँ। अब यो सबै यो ट्रेन स्टेसनको गेटहरू हो, यो बाहिर आउने गेटहरू पनि छ। अब यहाँबाट चाहिँ हामी टावर ब्रिजतिर लाग्दैछौँ। ल, अब हामी लन्डन ब्रिजको ट्रेन स्टेसनबाट बाहिर निस्किएँ। अब यता हरियो बत्ती बलेको रहेछ। अब यतिखेर चाहिँ हामीले चाहिँ यो बाटो क्रस गर्न मिल्छ, रातो छ भने हुँदैन। लन्डन ब्रिजको स्टेसन भनेको यही हो। यहाँबाट अहिले हामी उता ट्रेन चढेर यहाँबाट बाहिर निस्केको हो। अब हामी चाहिँ यहाँबाट टावर ब्रिजतिर लाग्दैछौँ।
टावर ब्रिजतिर लाग्दैछौँ। ए, अब हामी टावर ब्रिजतिर लाग्दैछौँ। ऊ त्यहाँ टावर ब्रिजको चाहिँ टुप्पा देखिएको छ, अहिले मात्र टुप्पा देखिएको छ। ल, यस्तो छ वरिपरि, वरिपरि। ए, यो टावर ब्रिज जाने दायाँ बायाँ चाहिँ दोकानहरू, खाने ठाउँहरू छ। ऊ त्यहाँ पर चाहिँ टावर ब्रिज देखिएको छ। टावर ब्रिज देखिएको छ। हँ? ल, यहाँ चाहिँ यो घुम्न आउने टुरिस्टहरूले के के खान पाउँछ, यहाँ पाउँछ। यो खाने ठाउँहरू हो, खाने ठाउँहरू हो। ल, अब एकैछिनपछि चाहिँ टावर ब्रिजको सबै देख्ने गरेर। ए, यहाँबाट चाहिँ अब टावर ब्रिज चाहिँ देखियो, दुईटा, दुई साइडकै। अब यहाँ चाहिँ के हो, यो मर्मत गर्न लागेको छ आज। कताबाट जाने हो? यताबाट जाने होला, यताबाट जाने होला। मर्मत गर्न लागेको रहेछ। ए, यहाँ चाहिँ थुप्रै घुम्न आउँछ टुरिस्टहरू यहाँ। यो समरमा झन् बेसरी घुम्न आउँछ। यो अग्लो अग्लो जहाज आएको बेलामा चाहिँ त्यो बिचको पुल खोल्छ यसको, टावर ब्रिजको। अनि त्यहाँबाट छिर्छ यताउता पानी जहाजहरू। ठुलो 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 जहाजहरू आएको बेला, पानी जहाजहरू आएको बेला चाहिँ यो टावर ब्रिजको बिचको भाग चाहिँ खुल्छ अनि त्यहाँबाट जहाजहरू चाहिँ पास हुन्छ, आवत जावत हुन्छ। अहिले चाहिँ यहाँ यो निर्माण गर्ने क्रममा होला। अहिलेको यहाँको पानी अलि सुकेको रहेछ। पानी सुकाएको होला यहाँ बनाउनको लागि यो। अहिले चाहिँ निकै पानी सुकाएको रहेछ।